यहाँलाई हरेक पल टिभीमा स्वागत छ।
धन्यवाद।
अब भर्खरै मात्र उपनिर्वाचन 2076 सकिएको छ र परिणाम पनि आइसकेको अवस्था छ। उपनिर्वाचन पछाडि अगाडि काङ्ग्रेसले जसरी चाहिँ सोचेको थियो कि उपनिर्वाचनमा हाम्रो यो परिणाम आउला भन्ने, पछि साँच्चीकै त्यही अनुसारै आएको हो अथवा के हो? यसलाई कसरी चाहिँ उपनिर्वाचनलाई विश्लेषण गर्नुहुन्छ?
यस्तो हो, सोचेकै कुरा सबै पुरा हुन्छ भन्ने त छैन। फेरि पनि जुन परिणाम आएको छ त्यो परिणाम त्यति निराशाजनक चाहिँ छैन। सबभन्दा पहिलो कुरा चितवनलाई हेरौँ। चितवनमा जुन परिणाम सोचेको थियो त्योभन्दा फरक आयो। त्यसमा हामी चाहिँ भरतपुर महानगरपालिकाबाटै पहिला कम्युनिस्टहरूले जितेको ठाउँमा हामी चाहिँ त्यहाँबाट हामी जिताउन सफल भयौँ। त्यस्तै भक्तपुरमा कम्युनिस्टले जितेको हाम्रो प्रदेश सभामा हामी जिताउन सफल भयौँ। त्यस्तै हाम्रो धरान नगरपालिकाकै कुरा हेरौँ। यसले गर्दाखेरि हामीले जुन सोचेको कुरा सबै पुरा त हुँदैन, फेरि पनि जुन परिणाम आएको छ त्यो चाहिँ हामीले त्यसलाई चाहिँ भनौँ न एउटा के अरे निराशाजनक चाहिँ छैन।
अब केही ठाउँमा केही स्थानको त यहाँले भन्नुभयो, धरान, भक्तपुर र चितवनको कुरा त काङ्ग्रेसको लागि एकदमै सुखद नै रह्यो। फाल्गुनानन्द जस्ता अन्य ठाउँहरू पनि छन् जहाँ चाहिँ काङ्ग्रेसले पहिला जितेको थियो, अहिले गुमाएको छ नि त, त्यसलाई चाहिँ कसरी हेर्ने?
यो चाहिँ अब निर्वाचन हो, अब निर्वाचनको परिणामलाई हामीले स्वीकार्नै पर्छ। तर अब अहिले राज्य सत्ता नै कम्युनिस्टको हातमा भएको अवस्थामा त्यो भनेको अलिक गाउँ हो, गाउँको परिणामहरू चाहिँ अलिक फरक तरिकाले आउने गर्छ। जहाँसम्म लाग्छ अलिकति अब राज्यको प्रभाव पनि परेको छ त्यो ठाउँहरूमा भन्ने सुनिन्छ। अहिले अब जुन खालको परिणाम त्यहाँ आयो, हामीले अब त्यो चाहिँ नसोचेकै परिणाम हो। अहिले अब यसलाई हामीले चाहिँ अब निराशा नै त भन्न मिल्दैन, अब हारेका छौँ। जुन किसिमले हामीले पहिला आफ्नो पक्षमा आएको अहिले विपक्षमा जाँदाखेरि अब त्यसलाई सुखद त भन्न मिल्दैन, अब दुःखदै हो। फेरि पनि अब निर्वाचन हो, परिणामलाई त हामीले स्वीकार्नै पर्छ।
भनेपछि समग्रमा हेर्दाखेरि नेपाली काङ्ग्रेसको उपनिर्वाचनले चाहिँ मत सङ्ख्या बढाएको छ, त्यो सँगै मनोबल पनि बढेको छ। अब आउने निर्वाचनमा चाहिँ कसरी जाने भन्ने एउटा चाहिँ बाटो तय गराइदिएको, देखाइदिएको छ यो उपनिर्वाचनले भन्न सकिन्छ।
ठिक छ, त्यही हो कुरा, खासमा चाहिँ त्यही हो। अहिले चाहिँ अब यो उपनिर्वाचनले मनोबल चाहिँ बढेको छ काङ्ग्रेस कार्यकर्तादेखि लिएर सबै कुरो अब कसरी अगाडि जाने भन्ने कुरा भोलिको दिनमा त्यसले अलिकति सहज बनाएको छ बाटोलाई।
र अब यो सँगसँगै उपनिर्वाचनको चर्चा र यसको परिणामको विश्लेषण सँगसँगै अब नेपाली काङ्ग्रेसको महाधिवेशनको चर्चा पनि सुरु भइसकेको छ। के छ महाधिवेशनको यो चर्चालाई चाहिँ यहाँले त्यो माहौलभित्र यहाँ पनि छिरिसक्नु भएको छ अथवा के छ?
म चाहिँ अहिलेसम्म यो महाधिवेशन आएको आभास मलाई भएको छैन। अब एक किसिमले हेर्दाखेरि भर्खरै अहिले आज पनि हामी एउटा प्रोग्राममै थियौँ पार्टी अफिसमै। यसो हेर्दा महाधिवेशन आएको हो कि जस्तो पनि लागिराखेको छ। अब माहौल त तातिसकेको छ बाहिर, फेरि पनि अब अहिले एक वर्ष अझै बाँकी नै छ, यो थप्नु पर्ने एक वर्ष थपेर मात्रै महाधिवेशन हुँदैछ। र अहिले अब यो महाधिवेशनको कहाँ कसले को के गर्ने भन्ने कुरा चाहिँ यस विषयमा मैले आफ्नो तर्फबाट व्यक्तिगत रूपमा चाहिँ धेरै म यसमा चाहिँ छिरेको छैन। फेरि पनि माहौल त तातिएको छ भन्ने देखिन्छ।
तर पनि अब अहिलेदेखि नेताहरूले जहाँ जहाँ आफ्नो आकाङ्क्षा हो, आफू जहाँ चाहिँ बसेर काम गर्न चाहिरहनु भएको छ त्यो चाहिँ प्रकट गर्न थालिसक्नु भएको छ। म यो पदमा काङ्ग्रेसको अब आउने महाधिवेशनमा यो पदमा, यो पदमा, यो म यो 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 भन्ने खालको घोषणा गरिरहनु भएको छ। के छ यसमा तपाईँको चाहिँ एकै वर्ष पछाडि अथवा 1.5 वर्ष पछाडि महाधिवेशन भए पनि तयारी त अब सुरु गर्ने बेला भइसक्यो, तपाईँको चाहिँ के छ आकाङ्क्षा?
अब आकाङ्क्षा त हुन्छ नै, अब महाधिवेशनमा केन्द्रीय सदस्य नै बन्छु अथवा त्योभन्दा ठुलो पदमा जान्छु भन्ने। फेरि पनि अब महाधिवेशन हो, अब पहिला त साथीभाइको सबैको सल्लाह सहमत, उहाँहरूको सुझाव सबै लिएर म अगाडि बढ्छु।
र अहिले नै यो पद मलाई चाहिँ हुनुपर्छ, यो चाहिन्छ भन्ने चाहिँ छैन।
मेरो चाहिँ त्यसमा छैन अहिलेसम्म।
र अब प्रदेशको कुरा गरौँ। तपाईँको प्रदेशको नामाकरण सँगसँगै चाहिँ कहाँ राजधानी हुने, प्रदेश राजधानी हुने अहिलेसम्म टुङ्गो लागेको छैन। तर पनि मुख्यमन्त्रीले चाहिँ यो हप्ता लाग्छ, भोलि लाग्छ, पर्सि लाग्छ भन्दै चाहिँ आइरहेको अवस्था चाहिँ छ। के छ, कहिलेसम्म टुङ्गो लाग्छ यो राजधानीको टुङ्गो नलागि त पक्कै पनि नामाकरण हुँदैन, कहिलेसम्म टुङ्गेला यो विषय?
यो विषय अन्यलमै छ। हामीले धेरै अगाडि हाउस पनि रोक्यौँ यसै विषयलाई लिएर कि पहिला राजधानीको टुङ्गो लगाउनुहोस्, त्यसपछि मात्र अनि यो हाउस चल्न दिन्छौँ भनेर। तर हाम्रो एक किसिमको सहमति भएको थियो कि चाँडोभन्दा चाँडो यो बर्खे अधिवेशनभित्रै हामी चाहिँ यो राजधानीको टुङ्गो लगाउँछौँ भनेर, तर त्यो लगाउन सकिएन अहिलेसम्म। त्यसै कारणले यो राजधानीकै कारणले फेरि हिउँदे अधिवेशन पनि अहिलेसम्म बोलाइराखेको अवस्था छैन। अर्को कुरा चाहिँ अब हामीसँग धेरै बिजनेस पनि छैन हाउस चलाउनको लागि। त्यो भएर मैले भर्खरै अस्ति हाम्रो सभामुखज्यूसँग पनि कुरा भएको थियो, अब राजधानी खोइ कसरी टुङ्गो लगाउनुहुन्छ, तपाईँहरू कहिले लगाउनुहुन्छ भन्दा अब यो हाउस सुरु भएपछि अहिले केही बिजनेस छैन, अब हाउस सुरु भएपछि अनि हामी सल्लाह गर्ने कार्यविधि बनेको छ भन्ने खालको कुराहरू गर्नुभयो। अहिले यस्तै छ।
खासमा यो प्रदेशमा काम गर्दाखेरि हुन त प्रतिपक्षी केन्द्रदेखि प्रदेशसम्म, स्थानीय तहसम्म जतासुकै नै प्रतिपक्षीकै भूमिकामा नेपाली काङ्ग्रेस छ। काम गर्न कति गाह्रो छ प्रदेशमा रहेर, यहाँ चाहिँ जिम्मेवार तहमा प्रतिपक्षको भूमिकामा रहेर काम गर्दाखेरि कति गाह्रो देख्नुहुन्छ?
काम गर्न त गाह्रो नै छ। अब सबभन्दा पहिला एउटा हामी चाहिँ एकदमै लोकतान्त्रिक विचार बोकेर हिँडेको, हामी प्रतिपक्षमा छौँ र हाम्रो सङ्ख्या थोरै छ। अनि अब कम्युनिस्टहरू हामी लोकतान्त्रिक हौँ, लोकतान्त्रिक अब हामी समाजवादी धारमा छौँ, विचार बोकेर हिँडेका छौँ भन्दै पनि कहीँ न कहीँ त्यो अब काम गर्ने क्रममा चाहिँ अलिकति अप्ठ्यारो चाहिँ अवश्य छ। किनकि अब प्रदेशमा अहिले हामीले काम गर्न पर्दा पनि विधेयकहरू, विशेष गरेर अरू त खासै अरू कामभन्दा पनि जुन विधेयकहरू आइराखेको छ त्यो विधेयकहरू चाहिँ जुन बनेर आउँछ त्यसमा चाहिँ अलिकति हामीले लामै एक्सर्साइज गर्नुपर्ने हुन्छ। हरेक ठाउँमा त्यहाँ संशोधन हालेर हुन्छ या समितिहरूमा अलिकति त्यहाँ चाहिँ लबिङ गर्नुपर्ने, अलिक एक्सर्साइज गर्नुपर्ने, त्यो विधेयकलाई पास गराउन कतिपय विधेयकहरू बहुमतले पास गरेको हुन्छ, गर्छन्। अब प्राय हामी हुन चाहिँ सर्वसम्मतले नै गरिराखेका छौँ धेरैजसो विधेयकहरू चाहिँ, किनभने संशोधन हालेर पछि उनीहरूले पनि अब त्यो सर्वसम्मतमै लैजाने कोसिस चाहिँ गरिरहेको छ। तर कतिपय विधेयकहरू चाहिँ अब के अरे बहुमतले नै पास गरिराखेको अवस्था छ।
अब सङ्ख्याको आधारमा, मतको आधारमा चाहिँ नेपाली काङ्ग्रेसलाई पेलेरै अगाडि बढ्नुपर्छ भन्ने सत्तापक्षको त्यो जुन मानसिकता छ त्यो पनि यहाँहरूले भोगिसक्नु भएको छ प्रदेशमा पनि।
जस्तै त्यो त भइ नै हाल्छ। अब उनीहरूको लगभग हाम्रो प्रदेशमा त हाम्रो बहुमतै उनीहरूको 2/3 नै छ। त्यो भएको हुनाले सकेसम्म, तर हामी पनि कमजोर चाहिँ छैन, सकेसम्म हामीले पनि यतिकै पास हुन दिन्नौँ। किनकि हामीले हाउस रोकेर हुन्छ या हामी छलफल गरेर हामी कार्य यो परामर्श समितिहरू छ, त्यो समितिमा हामी कुराहरू उठाउँछौँ, राख्छौँ र त्यति धेरै पेलेरै लान सक्ने अवस्था चाहिँ अहिले पनि त्यति छैन। तर केही केही विधेयकहरू दुई चारवटा हामीले धेरै विमति गर्दा गर्दै कर लगायतका करका कुराहरू जस्तै धेरै विधेयकहरू चाहिँ उनीहरूले पेलेर नै त्यो बहुमतले नै पास गरेको छ।
र अब राजधानीकै कुरा हो, खासमा चाहिँ कहाँ होला, के होला, साँच्चीकै पहिलाको सरकारले जसरी अस्थायी राजधानी तोकेको थियो त्यही हुन्छ कि अथवा यो बहुमतको सरकारले त्यसलाई परिवर्तन गरेर कतै लैजान्छ कि भन्ने खालको चाहिँ यो मान्छेमा कौतूहलता छ, आशंका छ, के होला कसो होला भन्ने। साँच्चीकै के हुन्छ? नेपाली काङ्ग्रेसको नेतृत्व गरेर तपाईँ जिम्मेवार पदमा हुनुहुन्छ, कहाँ हुन्छ राजधानी ठ्याक्कै भनिदिनुहोस् न।
यो ठ्याक्कै चाहिँ भन्न मिल्दैन, किनभने अब 2/3 छ प्रदेशमा, हाम्रो प्रदेशमा 2/3 छ कम्युनिस्टको सत्तापक्षको। त्यो कारण उहाँहरूले जहाँ लग्यो त्यहीँ नै हुन्छ।
अब हामीले चाहिँ ठ्याक्कै यहीँ हुन्छ भन्ने चाहिँ अवस्था चाहिँ छैन।
नेपाली काङ्ग्रेसको चाहिँ कहाँ हुनुपर्छ भन्ने हो त?
हामीलाई त अब यहीँ हुनपर्छ भन्ने होइन, अब उनीहरूले ल्यायो भने त्यही ठिक छ, होइन भने अब हामीलाई त यहीँ हुनुपर्छ भन्ने पनि होइन, किनकि एउटा कुनै सामरिक महत्त्वको विषय होला, केही होला, केही सोचेर नै त्यहाँ राजधानी अस्थायी राजधानी राखेको हो। अब त्यो अस्थायी राजधानीलाई अब बहुमत दुई तिहाई उनीहरू पुग्यो, सत्ता पक्षको उनीहरूको पुग्यो भने सर्छ, पुगेन भने त्यहीँ रहिरहन्छ स्थायी रूपमा।
र अब पहिलाको सरकारले गरेको निर्णय जस्तो कि अहिले आएर एकाएक उल्टाएको अवस्था पनि छ, जस्तो प्रदेश प्रमुखहरूलाई एकाएक हटाएर नयाँ नियुक्त गरियो, यसमा चाहिँ के छ प्रतिक्रिया?
हो, यो चाहिँ एकदमै हो, उहाँहरूको केही अहिले सरकारले उल्टायो। यो चाहिँ के छ भने उनीहरूले आचार संहिता जब निर्वाचनको घोषणा गरिसकेपछि आचार संहिता एउटा लागू हुनुपर्ने, त्यसलाई पनि व्यवस्था गरेर उल्टाएको छ। अर्को कुरा के भने प्रदेश प्रमुखहरूको भनेको स्वतन्त्र व्यक्ति हुनुपर्थ्यो। जस्तै कि हाम्रै प्रदेशको कुरा गरौँ, अनुराधा कोइराला जो चाहिँ CNN hero हुनुहुन्छ, यत्रो समाजसेवी हुनुहुन्छ, उहाँ त एउटा स्वतन्त्र जस्तै हो। तर उहाँ अनुराधा कोइरालालाई हटाएर अर्को मान्छे प्रदेश प्रमुख बनाउनु त्योभन्दा उहाँको आफ्नो पार्टीको मान्छेहरू, त्यो पनि कतिवटा चार्जहरू लागेको मान्छेहरूलाई समेत आफ्नो पार्टीको एकदम देखा कमिटीमा बसेर काम गरेकोहरू यस्तो यस्तो ल्याएर चाहिँ बनाइएको छ। यो त एकदमै गलत हो। फेरि पनि अब दुई तिहाईको उहाँहरूको सरकार छ बहुमतको, उहाँहरूले निर्णय गरेपछि अब हामीलाई त यो चाहिँ हामीलाई त त्यो मान्ने त छैन, फेरि नमान्दा नमान्दा पनि मान्नुपर्ने हाम्रो बाध्यता छ।
भनेपछि यो विषयमा अब सरकारले गरिहाल्यो, पहिलाको दुई तिहाईको अहिलेको सरकारले पहिलाले गरेका निर्णयहरूलाई उल्टाउँदै जाँदाखेरि पनि नेपाली काङ्ग्रेसले त्यसलाई चाहिँ बलियो गरेर यो गलत हो है अहिलेको सरकारले गरेको भनेर उठाउन सक्ने अवस्थामा छैन र?
होइन, उठाउन सक्ने अवस्थामा त छ, फेरि पनि उनीहरूले त्यो प्रावधान चाहिँ कस्तो भने उनीहरूले यो सरकारले परिवर्तन गर्न सक्ने प्रावधान पनि रहेको हुँदा अब हामीले त्यसलाई धेरै ठुलो इस्यु बनाएर, किनकि हामीले हाम्रो एउटै मात्र चाहना के हो भने सरकार हामी बलियो प्रतिपक्ष, हामी प्रतिपक्षमा रहँदा रहँदै पनि अब हाम्रो चाहिँ हामीले चाहिँ उठाउने कुराहरू हामी उठाउँछौँ, तर हामीले चाहिँ के भने सरकारलाई सहयोगै गरेर जाने हो। सरकारलाई जसरी हुन्छ यो नेपाली यो संविधान नेपाली कङ्ग्रेसको नेतृत्वमा बनेको संविधान हो र यो संविधान पछि यो तिनै तहको निर्वाचन नेपाली कङ्ग्रेसकै नेतृत्वमा बनेको छ, यसलाई कार्यान्वयन गर्ने पक्ष सबभन्दा पहिलो कुरा हो। अब यो जुन सङ्घीयता अहिलेको अवस्थामा कमजोर भयो भने भोलि हामीले बनाएको संविधान कमजोर हुन्छ। यसलाई जसरी हुन्छ कार्यान्वयन गराउनु छ, जसरी हुन्छ देश र जनताप्रति उत्तरदायी बनाउनु छ। त्यो कारणले गर्दा हामी चाहिँ सकेसम्म मिलेर नै जाने, उनी सरकारलाई सहयोगीकै एउटा भूमिका जस्तो निर्वाह हामीले गर्ने गरिराखेका छौँ। अब अति नै नागरिकको अधिकारमाथि नै अङ्कुश लगाउने खालको, नागरिकलाई नै प्रभाव पर्ने खालको, देश र जनतालाई नै प्रभाव पर्ने खालको कामहरू भयो भने त्यसमा हामी आवाज त उठाएकै छौँ, हामी उठाउँछौँ पनि, आन्दोलन गर्नु पऱ्यो भने हामी गर्छौँ नै। तर अब धेरै कुराहरूमा चाहिँ हामीले कम्प्रोमाइज जस्तै गरेर जसो अब उनीहरूले गर्यो, अब त्यसमा हामीले आन्दोलन गरेर पनि गरि नै सकेको छ। अब आन्दोलनै गरेर त्यसमा झगडै गरेर बस्नुभन्दा ठिकै छ, अब गर्यो त उनीहरूले गर्यो, दुई तिहाईको सरकार छ, दुई तिहाई त छैन, बहुमतको सरकार छ, माथि त अलिकति दुई तिहाई पुगेको छैन, तर हाम्रो प्रदेशमा चाहिँ दुई तिहाईको छ। त्यसैले अब उनीहरूले गरेपछि हामीले चाहिँ यसलाई अलिकति यो आन्दोलन गर्नुभन्दा पनि ठिकै छ, कम्प्रोमाइजै गरौँ भन्ने खालको हाम्रो चाहिँ धारणा हो।
जस्तो कि सङ्घीयता अहिलेको अब यो संविधान कार्यान्वयनको कुरा गरिरहँदाखेरि अहिलेको सरकारको काम गराई र सँगसँगै जुन प्रदेशहरूलाई दिनुपर्ने अधिकार लगायतका कुराहरू विश्लेषण गर्दाखेरि अहिलेको सरकारले सङ्घीयता चाहिरहेको छैन र यसलाई चाहिँ कसरी हुन्छ सङ्घीयतालाई हटाउने अथवा सङ्घीयता फाल्ने योजनामा देखिन्छ भन्ने खालको एक खालको विश्लेषण बाहिर भइराखेको छ। तपाईँहरूलाई त्यस्तो महसुस हुन्छ प्रदेश सभामा रहेर काम गरिरहँदा साँच्चीकै सङ्घीयता अहिलेको सरकारले फाल्न खोजेको अथवा नचाहेको अथवा जनतामा सङ्घीयताप्रति एकदमै वितृष्णा जगाउने खालको काम गरिरहेको छ भन्ने विश्लेषण सही हुनसक्छ?
यो त एकदम सही देखिन्छ, हामीलाई पनि यस्तो लाग्छ। हामीले के अरे सदनमा पनि यो कुराहरू हामीले उठाएका छौँ। किनभने राज्य जति अब अहिले सङ्घीयता तीन तहको सरकार छ, सङ्घ, प्रदेश र स्थानीय। जुन अधिकार स्थानीयलाई दिनु पाउनु पर्ने हो, जुन अधिकार प्रदेशले पाउनु पर्ने हो, त्यो अधिकारहरू पाइराखेको अवस्था छैन, प्रत्यायोजनै गर्दैन। केन्द्रले मुठी कसेर अझै केन्द्रीकृत गरिराखेको अवस्था छ। त्यो हुनुको अर्थ किनकि प्रदेशले काम गर्न सकेन भने त यो बिचमा यो प्रदेशको के काम भन्ने खालको मान्छेहरूलाई एक किसिमको वितृष्णा जस्तो चाहिँ आउन सक्ने अवस्था भइसकेको छ। अर्को अब स्थानीयको त्यही हालत छ। सिंहदरबारको अधिकार गाउँ गाउँमा भनेर पुर्याउने जुन कुरा थियो, अहिले त्यो खै त त्यो केही जनताले अनुभूति नै, सङ्घीयताको अनुभूति नै गर्न पाएको छैन। त्यो हुँदाखेरि अब जनता एक किसिमले यो सङ्घीयता त बेकार रहेछ भन्ने खालको मानसिकतामा पुग्ने हो कि र भोलि सङ्घीयता नै चाहिँ नरहने हो कि, यो सरकारको उद्देश्य पनि त्यही हो कि भन्ने हामीलाई पनि शङ्का लाग्छ।
जस्तो कि प्रदेश अब स्थानीय तहको कुरा गर्दा, स्थानीय निकायको कुरा गर्दाखेरि स्थानीय तह चाहिँ चाहिन्छ, तर प्रदेश यो बिचमा चाहिँ काम छैन भन्ने खालका विश्लेषणहरू पनि आउँछन् विश्लेषकहरूबाटै। यो अब बजेट जान्छ सिधै स्थानीय निकायमा जान्छ, प्रदेशको बाटो भएर जाने होइन।
हो,
त्यसकारण यो लेयर चाहिँ के गर्ने भन्ने बारेमा चाहिँ नि साँच्चीकै सरकारी भनौँ न सरकार पक्ष र सँगै चाहिँ केही तत्त्वहरू लागेको हो कि भन्ने पनि आभास हुन्छ। के लाग्छ यहाँलाई यो विषयमा?
यो कुरा पनि सही नै हो। स्थानीयलाई तर बलियो बनाउनुपर्छ, यसरी त्यो विश्लेषण अब गर्नु आफ्नै ठाउँमा छ। तर अहिले हाम्रो सङ्घीयताको मोडल भनेको कोअपरेटिभ मोडल हो। त्यो कारणले गर्दा समन्वय, सहकारी, सहअस्तित्वको मोडलको। तर जुन किसिमले केन्द्रले जुन व्यवहार गरिरहेको छ प्रदेशमाथि, त्यो हेर्दा चाहिँ अब मान्छेले त्यस खालको विश्लेषकहरूले त्यो खालको विश्लेषण गर्नु स्वाभाविक कुरा हो। तर स्थानीयको अधिकार चाहिँ 22वटा अधिकार हो र वास्तवमा स्थानीय तह नैलाई चाहिँ बलियो बनाउनै पर्छ, अधिकार सम्पन्न बनाउनै पर्छ र त्यसमाथि स्थानीय पछाडि प्रदेश हो र केन्द्रले सीमित अधिकारहरू मात्रै आफूलाई राखेर प्रदेशलाई प्रत्यायोजन गर्नुपर्ने, तर कति साझा अधिकारहरू पनि छन् र ती अधिकारहरू चाहिँ केन्द्रले चाहिँ प्रदेशलाई प्रत्यायोजन नगरेको कारणले गर्दाखेरि अब त्यो चाहिँ एक किसिमको हेर्दाखेरि त प्रष्ट त्यो देखिन्छ र त्यो खालको विश्लेषण गर्न पनि अब उहाँहरूले गरिराखेको पनि स्वाभाविक नै हुन जान्छ। तर प्रदेश त आवश्यक छ, किनकि स्थानीय हिजो त्यसो त थिँदै थियो नि, किन हामीलाई सङ्घीयता चाहिएको थियो? हामीलाई चाहिँ जिल्ला थिँदै थियो, अञ्चल थिँदै थियो, होइन, केन्द्र थिँदै थियो, स्थानीय त पनि थियो। तर आज देश सङ्घीयतामा गइसकेको, यो संविधानले जुन निर्दिष्ट गरिसकेको कुरा, संविधानमा लेखिसकेको कुरालाई अब संविधानै कि चाहिँ नि अब बदल्नु पर्ने हुन्छ। यो सङ्घीयता कमजोर भयो भने त संविधानै कमजोर हुन्छ नि। त्यो कारणले अहिले यो गर्न खोजेको के हो, यो सरकारले सायद उनीहरूलाई पनि, हामीलाई त्यो शङ्का लाग्ने, अरूले पनि शङ्का गर्ने ठाउँ त छँदैछ। र त्यो खालको जुन उहाँहरूको व्यवहार छ केन्द्रको सबै अधिकार जति अब प्रधानमन्त्रीको अहिले हेर्नुहोस् न, उसबाट अर्थबाट त्यो राष्ट्रिय अनुसन्धान र सम्पत्ति शुद्धिकरण पिएमओ अफिसमै हो, पिएमको अफिसमा लगेको छ। अब गृहबाट त्यो राष्ट्रिय के अरे अपराध अनुसन्धान आफ्नै अफिसमा, पिएमको अफिसमा। अब विधेयकहरू आउँछ, आफै बलियो हुने प्रधानमन्त्री अस्ति सुरक्षा परिषदको विधेयक आएको थियो, सुरक्षा सम्बन्धी विधेयक सुरक्षा परिषदको के अरे बैठकबाट, जबकि संविधानमा प्रष्ट लेखेको छ कि सुरक्षा परिषदको बैठकले अब त्यो पनि आवश्यक परेको खण्डमा क्याबिनेटमा के अरे पठाएर सिफारिस गरेर क्याबिनेटले निर्णय के अरे सिफारिसमा उसले निर्णय गरेर राष्ट्रपतिले सेना परिचालन गर्ने भनेर। तर त्यो जुन विधेयक आएको थियो, विधेयक चाहिँ के अरे सिधै क्याबिनेटको बैठकले निर्णय गरेर प्रधानमन्त्रीले गर्न पाउने, सञ्चालन गर्न पाउने, अब त्यस्तो त्यस्तो विधेयकहरू आएको छ। अस्ति त्यो मिडिया काउन्सिलकै विधेयक त्यस आयो, ह्युमन राइटकै विधेयक संसदको अधीनमा, अब यस्तो यस्तो सबै मानव अधिकारमाथि, न्यायालयमाथि हरेक ठाउँमा चाहिँ आफ्नो कब्जा जमाउन खोजिरहेको अवस्था छ केन्द्रको। त्यसैले केन्द्रीकृत मानसिकता चाहिँ यति धेरै केन्द्रलाई आफूले अहिले त तल प्रदेश र स्थानीयलाई अधिकार दिनभन्दा पनि केन्द्र जति सक्छ भएको अधिकार पनि आफै लिएर बस्न खोजिरहेको अवस्था छ। त्यसैले यो अब विश्लेषकहरूले यो विश्लेषण गर्नु उहाँहरूको एकदम स्वाभाविक कुरा हो।
हो, तपाईँकै प्रदेशको कुरा गर्दाखेरि जस्तो कि अन्य प्रदेशमा भइसकेको छैन, तर तपाईँकोमा सञ्चारको कुरा गर्दा प्रेस रजिस्ट्रारको कार्यालय प्रेस रजिस्ट्रारै नियुक्त गरिसकेको अवस्था छ, जसले चाहिँ प्रदेश सम्बन्धित प्रदेशबाट चल्ने सम्पूर्ण सञ्चार माध्यमहरूलाई लाइसेन्सदेखि अन्य पत्रकारहरूको परिचय पत्रदेखि सबै गर्ने प्रेस रजिस्ट्रारको कार्यालयले हो भन्ने छ। तर यहाँबाट सूचना विभाग जुन केन्द्रमा रहेको छ त्यही विभागले नै बाँडेको अवस्था पनि छ र तपाईँहरूले अब प्रदेशले हामीले बाँड्नुपर्छ भनेर प्रदेशले बाँडेको पनि अवस्था पनि छ। यसैमा अलिकता हामीले अधिकार कसको हो भन्ने कुरा त्यति प्रष्ट नभएको अथवा केन्द्रले दिन नखोजेको भन्ने कुरा यसबाट पनि प्रष्ट हुन्छ, होइन?
हो, एकदमै हुन्छ। त्यो अस्ति जुन सूचनाको अधिकार सम्बन्धी त्यो ऐन पनि हाम्रो प्रदेशमा पास भएको थियो, त्यसमा पनि निकै लामो छलफल पनि भयो र त्यसमा त्यतिखेर पनि यी कुराहरू चाहिँ हामीले उठाएका थियौँ, त्यहाँ उठेको थियो।
अब यी यावत कुराहरूलाई मध्यनजर राख्दै संविधान कार्यान्वयन संहितालाई अझ बलियो बनाएर लैजाने जिम्मेवारी नेपाली काङ्ग्रेस तपाईँहरूकै दलसँग छ, किनभने जसले यो संविधान बनायो, यो सम्पूर्ण परिवर्तनहरू गर्यो। अबको अवस्थामा नेपाली काङ्ग्रेसको भूमिका के हो? सरकार यो अवस्थाले चलिरहेको छ जुन तपाईँले आफैले भन्नुभयो, र संहितासँगै चाहिँ संविधान कार्यान्वयनको विषय पनि यस्तै अवस्थामा रहेको छ जुन जसरी हुनुपर्थ्यो त्यो भएको छैन। कानुन निर्माणका कुराहरू पनि लथालिङ्गै अवस्थामा रहेका छन् जो अगाडि बढ्न सकेका छैनन्। अबको अवस्थामा तपाईँको दलको नेपाली काङ्ग्रेसको भूमिका के हो, कसरी अगाडि बढ्नुपर्छ?
अब नेपाली कङ्ग्रेसले त आफ्नो, हामी त अहिले 5 वर्षसम्म भनौँ, भर्खर 2 वर्ष भयो, बाँकी 3 वर्षसम्म त हामी केही गर्न सक्दैनौँ। हाम्रो प्रतिपक्षकै भूमिका हो। हामीले उहाँहरूलाई, सरकारलाई सुझाव दिने हो। सरकारलाई हामीले चाहिँ भरपुर सकेसम्म उहाँहरूलाई चाहिँ बढीभन्दा बढी उहाँहरूलाई हामीले चाहिँ सहयोगी भूमिका नै निर्वाह गरेको अवस्था छ। सहयोगी भनेको प्रतिपक्ष भनेकै सहयोगको यो उहाँहरूको जुन उहाँहरूले गरेको कमी कमजोरी र गल्तीलाई औँल्याएर उहाँहरूलाई सही ठाउँमा ल्याउनु भनेकै त्यो हामीले उहाँहरूप्रति सहयोग गरेको भनेर उहाँहरूले पनि सम्झाउनुपर्छ। र अब कङ्ग्रेसले अबको दिनहरूमा उहाँहरूले जुन खालको व्यवहारहरू आज गर्दै आएको छ, जुन कानुनहरू बनाएर नागरिकमाथि, जनताको अधिकारमाथि जुन अङ्कुश लगाउने खालको उहाँहरू त्यो सरकारले लिएर आएको त्यो नीतिहरू, जस्तै त्यस्तो खालको जुन नीति छ त्यसलाई चाहिँ अब उहाँहरूले सच्याउनुपर्छ होइन। हामीले त उहाँहरूलाई पटक पटक सच्चिनलाई आग्रह गर्छौँ र आग्रह गर्दा पनि भएन भने अनि त्यसपछि काङ्ग्रेसले के गर्ने त्यो हाम्रो पार्टीले नै अब सभापति लगायत हाम्रो पार्टीले निर्णय गर्छ कसरी अगाडि जाने भनेर, त्यही अनुसार हामी सबै जाने हो।
हस्, धेरै धेरै धन्यवाद, समय दिनुभयो, महत्त्वपूर्ण विचार को लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, मलाई पनि बोलाएर यहाँ आफ्नो कुराहरू राख्ने मौका दिनुभयो, यसको लागि।